दाइ, मनाङबाट पडकास्ट हानियो त।
यो त बवालै हो नि।
बाबा, 3500+ meters from sea लेभलमा मेरो पनि सौभाग्य रहेछ अनिल दाईसँग बसेर एकपटक फेरि पडकास्ट गर्ने। Welcome to the Colors of the Game दाई।
Thank you भाइ। जुन आज हामी यो ब्रोडकास्ट गर्दैछौँ नि, हामीले चाहिँ यो कुरा चाहिँ एकदमै हुन्छ नि, नेपालमा पनि हामीसँग यस्तो खालको ठाउँ छ कि होइन, किनभने यो ठाउँमा आएर फुटबल खेलेर होइन, जुनै पनि स्पोर्ट्सको अब इभन अब भनौँ फुटबल मात्रै होइन, आएर हामी क्याम्प बसेर हामीले यो ठाउँमा ट्रेनिङ गऱ्यो भने एज अ स्पोर्ट्स पर्सनहरूलाई एकदमै राम्रो हुँदैछ भाइ।
प्लस चाहिँ हामीले बाटोमा आउँदाखेरि यस्तो, अहिले हामी मनाङमा छौँ बाहिर, सो हामीले यस्तो ठाउँहरू देखेको छौँ जुन टुरिज्मको कुराले एकदम रिच हुन्छ। अनि हामी यहाँको मेन पर्पज चाहिँ हाम्रो जर्सीमा पनि छ होइन, स्नो लेपर्डलाई बचाउने र एउटा अवेरनेस, किनभने एउटा इन्डेन्जर्ड स्पिसिज हो स्नो लेपर्ड, एकदम रेयर होइन जनावर। सो त्यसको पनि अवेरनेसको लागि आएको छौँ। दाइ त लास्ट टाइम पनि आउनुभएको थियो।
यस्तो चाहिँ अब म चाहिँ कस्तो भने अब मनाङ मर्स्याङ्दी क्लबहरूमा एकदम लङ टाइम खेलेँ नि है, लिग खेलेँ। अनि त्यसपछि म चाहिँ पहिलादेखि नै मनाङमा आउने अनि खेल्ने भन्ने हाम्रो एउटा प्लानिङ पनि थियो। तर म कहिले पनि त्यो आउने वातावरण मिलेन कि, एकदम बिजी सेड्युल के के भएर त्यति आउन पाएन। तर अहिले जुन अब एन फाउन्डेसन र बायोकोसको सहकार्यमा म अहिले यहाँ आइपुगेँ होइन। फर्स्ट सिजन पनि आएँ, अहिले सेकेन्ड सिजन पनि छु होइन। मलाई चाहिँ यहाँ आएर हुन्छ नि अब चामेमा हामी फुटबल खेल्यौँ होइन, तिमाङमा। अनि तिमाङमा अनि त्यो के अरे यस्तो रमाइलो र हुन्छ नि फुटबल खेल, यहाँको क्रेज होइन, यहाँ माया गर्ने कति छ नि। र मैले देखेको चाहिँ अब यो ठाउँमा पनि एउटा फुटबल ग्राउन्ड होइन अलि राम्रो व्यवस्थित रूपले बनायो भने चाहिँ इन्टरनेसनल लेभलको प्लेयरहरू पनि आएर यहाँ क्याम्प बस्छ जस्तो मलाई चाहिँ त्यो फिल भइरहेको छ। र मैले एक दुई यो कुराहरू चाहिँ मैले यहाँको स्थानीय दाइहरूलाई मैले चाहिँ कुरा राखिरहेको छु र आगामी भविष्यमा चाहिँ यो काम चाहिँ गर्नुपर्छ है दाइ भनेर मैले भनेको चाहिँ छु कि।
एक्ज्याक्टली दाइ, एउटा वर्ल्ड कप मैले अघि त्यहाँ दाइसँग कुरा गरिरहेको थिएँ होइन, एउटा कुन ग्राउन्ड छ त्यो चाहिँ यस्तै I think Korea जापानमा थियो क्यारे कि, माउन्टेनकै मुनि बनाएको छ होइन। सो यही स्पेसमा पनि एउटा ल भनौँ न 10,000 सिटर बनायो भने त यो त not just football हेर्न होइन कि एउटा टुरिज्मको लागि पनि त एउटा राम्रो हुन्छ र त्यो हाई एल्टिट्युड ट्रेनिङ सेन्टर्सहरू बनायो भने।
एक्चुअली मैले भन्न खोजेकै त्यही हो, किनभने यहाँ धेरै मात्रामा अब ग्राउन्ड उसहरू खाली ग्राउन्ड उस जग्गाहरू छ नि त, यसलाई नै युटिलाइज गरेर अनि सरकारले नै यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ कुरा राखेर सरकारले पनि यहाँ हेल्प गर्न सक्छ। र मैले एउटा कुरा देखेको, यो यस्तो ठाउँमा चाहिँ फुटबल पिच बनाउनको लागि चाहिँ हामीले चाहिँ फिफालाई पनि हामीले लेटर पठाएर एउटा एप्रोच राख्यो भने यो ठाउँको रिसर्च गरेर उनीहरूले पनि हेल्प गर्छ जस्तो मलाई लाग्छ कि। म आफ्नो तरिकाले भनेकै हो, हुनसक्छ किन होइन, why not, किन।
प्लस अब हजुर जस्तो प्लेयर जसले चाहिँ त्यो गेम खेलेको छ, नेपालको लागि त्यत्रो गोल गरेको छ होइन, स्पेसली एन्फा त छँदैछ, तर हजुरहरूकै तर्फबाट अब you may know people in FIFA or AFC होइन, के गरौँ न त नेपालमा भन्यो भने I'm sure development प्रोजेक्ट्सहरू चाहिँ आउँछ।
हजुर।
अब हाम्रो गेम पनि सुरु हुन लाग्छ, 5-10 मिनट्समा हामी ऱ्यापअप गर्छौँ। सो अलिकति दाइको कतिचोटि औँ भ्रमण हो यो यहाँ चाहिँ?
होइन, मेरो सेकेन्ड हो यो। मेरो लाइफमै सेकेन्ड उस हो, टुर हो मेरो होइन। मलाई चाहिँ यहाँ आएर यो इन्भाइरोमेन्टमा आज अलिकति वेदर त्यति राम्रो भइरहेको छैन, नत्र फर्स्ट सिजनमा त यो एकदम हिमाल होइन, हामीले हिमाल मुनि खेल्यो हो नि त, यहाँ खेल्यो नि त, यस्तो मजा आउँछ। अनि मैले एउटा चाहिँ के आफूले आफूलाई मैले यहाँ आएर रिसर्च चाहिँ के गरेको थिएँ भने, मैले फर्स्ट सिजन पनि र अहिले पनि हामी चाहिँ यहाँबाट अलिकति 10 मिटर जति रनिङ गर्दाखेरि चाहिँ अलिकति चक्कर लाग्ने, अलि रिङ्गटा लाग्ने जस्तो टाइपको चाहिँ हुन्थ्यो कि। अनि म चाहिँ कतिसम्म दौडिन सक्छु र के हुँदो रहेछ भनेर म आफैले आफूलाई चाहिँ रिसर्च गरिरहेको थिएँ कि। अनि त्यो कुराले गर्दाखेरि चाहिँ एकदम आफूलाई पनि थाहा भयो, यो ठाउँमा चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा के। मैले त्यो आफूले भोगेको कुरा हो नि त। मैले अब हामी म्याच नै खेल्दैछौँ होइन, खेल्दाखेरि चाहिँ त्यो कुराहरू नि मैले मनन गर्दै अब मेरो साथीभाइहरूलाई, मेरो टिममेटलाई मैले त्यही कुराहरू मैले सेयर गरेँ। र कति चाहिँ अब फर्स्ट म्याच सकेर अब सेकेन्ड म्याच सुरु हुँदैछ होइन। I'm so happy आओस् होइन, यस्तो यो इन्भाइरोमेन्टमा फुटबल खेल्न पाउनु भनेको है एकदम मजा लाग्यो क्या।
म त अघि त्यो क्यामरामा भ्लगमा भन्दाखेरि पनि I was getting emotional के दाइ, भगवान्ले लिएर आइदिया हो कि मलाई चाहिँ। लास्ट मोमेन्टमा कल गर्नुभयो दाइले होइन, मलाई त थाहा पनि थिएन। सो त्यसको लागि चाहिँ thank you दाइ होइन। अनि अल्सो टकिङ अबाउट मनाङ होइन, फुटबल मात्र होइन कि दाइ, धेरै कुरा मिल्छ क्या त्यहीँ।
मिल्छ।
अब भनौँ न यत्रो ठाउँहरू छ, एउटामा भलिबल सेन्टर बनाउनु, मेन चाहिँ हाई एल्टिट्युड ट्रेनिङ सेन्टर नै फोकस गरेर प्लस अरू स्पोर्ट्सको लागि एउटा प्रपर फेसिलिटेटेड ग्राउन्ड्स।
अब यस्तो छ नि त, अब यहाँ त्यो खालको यो खालको इन्भाइरोमेन्टमा चाहिँ हामीले जुन तरिकाले त्यो संरक्षणहरू बनाउन सकियो भने यहाँ त टुरिज्मको लागि त धेरै राम्रो हो नि। किन स्पोर्ट्सले त तिम्रो टुरिज्ममा त धेरै फाइदा पुऱ्याउँछ नि त होइन। किनभने युरोपबाट बाहिरबाट चाहिँ प्लेयरहरू आएर बस्थ्यो भने नि होइन, हाम्रो देशलाई त धेरै फाइदा हुनेछ नि त। मलाई त्यस्तो खालको चाहिँ मलाई फिल चाहिँ हुन्छ कि अब मलाई आफूले लागेको कुरा यस्तो ठाउँमा यस्तो गरिदियो हुन्थ्यो भन्ने कुरा चाहिँ हो क्या।
हाम्रो ब्याकग्राउन्डमा हाम्रो मनाङ पनि बजिरहेछ होइन। त अब यसो 5 मिनट जस्तो कुरा गरौँ, त्यो स्मल वान।
ठिक छ।
अब कस्तो चान्सेस छोड्न मन नलागेको क्या दाइ। भाइहरूलाई पनि स्पेसल thank you, उहाँहरूको अर्कै काम छ, 10 मिनटलाई टाइम दिनुभयो, खिच्नलाई आधा घन्टा रेडी गऱ्यौँ होइन। So this is something surreal. त्यहाँ आउँदाखेरि बाटोमा त म त फर्स्ट टाइम हो मेरो त होइन, वाउ वो नाइस ओहो बाहेक केही पनि थिएन कि। हाम्रो सन्तोष भाइ मिस्टर नेपाल, उहाँको र मेरो त त्यही नै थियो कि। सो यस्तो मजाको यो कटेजहरू हेर्दा पनि होइन,
अब यहाँ आएर होइन तिम्रो जति पनि फोटो भिडियो खिचेर त मनै नमान्ने क्या, यहाँ पनि खिच्यौँ त्यहाँ पनि यस्तो राम्रो ठाउँ हो मनाङ भन्ने ठाउँ होइन। मैले मनाङहरू तपाईँहरू कोही पनि आउनुभएको छैन भने एकचोटि चाहिँ मनाङ चाहिँ आउनुपर्छ घुम्न भन्न चाहिँ मैले चाहिँ त्यसरी भन्छु होइन। किनभने एकदम राम्रो ठाउँ छ, कतिजनाहरू चाहिँ आइसक्नु भएको छ, तर यहाँ चाहिँ हुन्छ नि यस्तो इन्भाइरोमेन्ट चाहिँ राम्रो कि अझ घुम्ने मात्रै होइन, हामी त घुम्ने प्लस फुटबल खेलिरहेको छौँ।
यही भने चाहिँ यहाँ जर्सी रेडी छ हाम्रो खास होइन, लाएर माथि गएर जुत्ता लाएर खेल्ने मात्र हो हामी होइन। सो अनि अर्को यसमा कुरा जोड्दाखेरि दाइ अघिको कुरामा के, सो अब दाइले पनि त पर्सनली इन्टरनेसनल प्लेयर्सहरूलाई चिन्नुहुन्छ, दाइ त्यत्रो जानुभयो होइन।
हजुर
सो प्लेयर्स लाइक भाइचुङ भुटिया, उहाँहरू एउटा स्टेज पुगिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ यहाँ ल्याएर I think हजुर जस्तो प्लेयरबाट चाहिँ त्यो रिच गयो भने चाहिँ हुन्छ जस्तो लाग्यो।
हो एकदमै। कति अब कति लेजेन्ड प्लेयरहरू हुनुहुन्छ नि त, अब साउथ एसियनमा भयो, एसियन कन्ट्रीमा यो कुराले चाहिँ अब यो ठाउँमा पनि फुटबल उत्सव ग्राउन्ड छ, फुटबल हुँदो रहेछ भन्ने चाहिँ जाओस्, सन्देश जाओस् भन्ने कुरा हो। अनि मेन कुरा चाहिँ अब जुन म अहिले के अरे पारस दाई अनि प्रशान्त दाईहरूसँग जोडिएँ नि, जोडिँदाखेरि उहाँहरूसँग यसरी काम फुटबलकै उसमा हरेक वर्ष हामी यसरी काम गर्दाखेरि चाहिँ म एकदम खुसी छु। र हामीले चाहिँ यो टुरलाई चाहिँ मनाङमा मात्र होइन कि इन्टरनेसनल लेभलमा नि लैजाने हाम्रो प्लानिङ छ क्या।
इन्टरनेसनल सेलिब्रिटिज ल्याउनु मिल्यो नि त,
अभियसली हामीले होइन, पहिला हाम्रो दुईजना फरेनर हुनुहुन्थ्यो, जेफ र म्याट होइन, उहाँहरू नै आउनुहुन्थ्यो। उहाँहरूले चाहिँ यस्तै काम गर्नुहुन्छ अफ्रिकामा पनि होइन। अनि त्यो हाम्रो कुरा भइरहेको हुन्छ। अनि उनीहरूले चाहिँ एक टाइम चाहिँ अब अलिकति 4-5 वर्ष भइसकेपछि चाहिँ हामी चाहिँ युरोपियन कन्ट्रीमा पनि हामी लैजाने भन्ने चाहिँ हाम्रो प्लानिङ छ। त्यो चाहिँ अब बिस्तारै जाँदैछौँ हामी।
बवाल हुन्छ होइन। अल्सो दाइ जस्तो मलाई ठ्याक्कै आइहाल्यो कि लियोनार्डो डिक्याप्रियो त एकदम इन्भाइरोमेन्टको बारे, ग्लोबल वार्मिङको बारे भन्ने मान्छे होइन। अहिले वर्ल्डभरि जसरी यो प्राकृतिक प्रकोप because of urbanisation होइन, पल्युसनले गरेर वेदर बिग्रिरहेछ, उसको लागि बोलिरहेको मान्छे हो। एन्ड I think लियोनार्डोसम्म पनि रिच जान त सकिएला नि त।
जान सक्छ, किन जान सक्दैन? यो त धेरै यो प्लेटफर्मबाट हामीले धेरै कुराहरू चाहिँ हामीले हाम्रो देशलाई चिनाउन सकिन्छ नि त होइन। त्यो कुराले गर्दाखेरि चाहिँ मजा लाग्छ।
दाइको अब म फिटनेसको कुरा गर्छु है, अमन दाई एउटा बवाल फिट मान्छे होइन। सो if you guys, म यहाँ लिङ्कमा हालिदिन्छु होइन, हाम्रो फर्स्ट गेमको लाइभको पनि छ, अमन दाई फुल गेम भ्याइदिएको मान्छे होइन
मैले आवाज होइन, मैले अमन दाईलाई चिनेको देखेको म धेरै सानो उमेरदेखि हो कि, अनि दाईसँग अहिलेसम्म नि हामी सँगै छौँ है। अनि अस्ति हामीले 8-9 दिन फुटसलमा ट्रेनिङ गऱ्यो नि, त्यो बेलामा चाहिँ अमन दाई त्यस्तो धेरै चलेर खेल्नुहुन्थेन कि, जस्तै अब एज अब होइन उसले गर्दाखेरि नि अलिक गाह्रो हुन्छ। तर मैले अस्तिको फर्स्ट म्याच दाई ग्राउन्डमा खेलेको देख्दाखेरि दाइले यो उमेरमा पनि होइन, अनि दाइले भन्नुभयो क्या, अनिल मलाई फुटसलमा मलाई यति गाह्रो हुन्छ होइन, तर यो ठुलो पिचमा खेल्दाखेरि म खेल्छु भनेर भनेको यस्तो बवाल खेलिदियो क्या दाइले क्या।
हो नि त्यो फिटनेस। अनिल दाई पनि मैले लास्ट टाइम पडकास्टमा नि कुरा गरेको थिएँ होइन, हामी त फर्स्टमै गरेको होइन। अनि दाईको पनि एउटा धेरैजना प्लेयर देखेको छु मैले होइन, हाम्रो वर्ल्डमै अब रोनाल्डो दिल्लीमा होइन मोटाएर जानुभयो उहाँ, कतिवटा नेपाली प्लेयर्सहरू पनि आफ्नो आफ्नो करियर, आफ्नो फिटनेस छैन, बट यो स्टिल फिट के दाइ, त्यो मोटिभेसन कहाँबाट आउँछ दाइ?
यस्तो अब हामी एउटा स्पोर्ट्स पर्सन भइसकेपछि अब हामीले चाहिँ हाम्रो हेल्थलाई, अब हाम्रो फिजिकललाई चाहिँ अलिकति ध्यान दिनुपर्छ होइन, किनभने अब त्यही हो, अब टाइम टाइममा अलिअलि एक्सर्साइजहरू हुन्छ होइन, त्यस्तो रेगुलर चाहिँ अहिले त्यस्तो फुटबल चाहिँ हुँदैन होइन खेल्ने, तर हामी चाहिँ कहिले फुटसल खेल्ने, कहिले गेम चाहिँ खेलिरहेको हुन्छ, अनि यसलाई नै मेन्टेनेन्स गरिराख्ने हो। मैले चाहिँ अहिले म आफूलाई पनि त्यो चाहिँ मेन्टेनेन्स गरिरहेको छु कि, अनि अब त्यस्तो ध्यान ठिक्कैको छ, आफूलाई खुसी छु, अब आफू खुसी छु।
हाम्रो यहाँको अर्गनाइजिङ टिमको कुरा गर्ने हो भने दाईहरूको पनि कस्तो रमाइलो ऊ छ कि टिम छ होइन, पारस दाई, हाम्रो प्रशान्त दाई होइन, दाईहरूको एउटा अब पारस दाई त यहीँ पनि हुन्छ, खेल्नु पनि भयो, पारस दाई पनि मजाले, विनोद दाई हो खतरा खेलेको अर्को मान्छे।
यस्तो छ, हाम्रो टिममा चाहिँ, हामी टिममा चाहिँ एउटा टिम युनिटी भावना एकदम राम्रो छ। हामी जो पनि नयाँ नयाँ मान्छे ल्याउँछ हामीसँग एकदम नजिकबाट चाहिँ काम गरेर सहज तरिकाले साथीभाइ जस्तै हिँडिरहेको छ होइन। जुन टिममा आएर म टिममा छु होइन, दाईहरू एकदमै राम्रो हुनुहुन्छ। अनि मैले फुटबलको बारेमा मैले धेरै कुराहरू चाहिँ मैले उहाँहरूलाई भनिरहेको हुन्छु होइन। दाईको पाटो त अरू छुट्टै हो, तर स्पोर्ट्समा फुटबलमा चाहिँ मैले हेरिरहेको छु। त्यो कारणले गर्दा पनि जति पनि टिम छ, हाम्रो टिम युनिटी चाहिँ फर्स्ट सिजन नै एकदम राम्रो थियो र अहिले सेकेन्ड सिजन पनि राम्रो छ र थर्ड सिजन पनि अझै राम्रो हुनेछ, त्यसरी चाहिँ बनाइरहेको छु।
वान्स अगेन अब हाम्रो मेन उद्देश्य जुन स्नो लेपर्डको कुरा छ होइन, त्यो पनि अलिकति गरौँ। यस्तो रेयर जनावर हाम्रो देशमा छ होइन, र खास भन्यो भने धेरै नेपालीलाई थाहा पनि छैन, हामीले त त्यो थाहा पनि दिएको हो नि त दाइ, र जोगाउनु पनि पर्छ है भनेर पनि त भने।
छैन। हामी अब यो यहाँ फुटबल खेल्न आउनुको कारण नै हाम्रो थिम नै हामीले चाहिँ होइन हिचितुवा याकहरूलाई चाहिँ बचाउने हो नि त। के अरे फेरि यस्तो कुराहरू के हुन्छ भने अब तिम्रो ठ्याक्क त्यो स्पोर्ट्सले चाहिँ यो कुराहरूलाई चाहिँ स्पोर्ट्स मार्फत चाहिँ लग्यो भने चाहिँ सबैले बुझ्छन् कि यस्तो कुरा, मलाई त्यस्तो लाग्छ है। त्यो कारणले हामी जुन थिममा हामी फुटबल खेल्न आइरहेको छ नि, के अरे हिमालको मुनि बसेर हामी फुटबल खेलिराख्दाखेरि चाहिँ हिचितुवा याकहरूलाई चाहिँ संरक्षण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यो त हाम्रो नेपालको एउटा गहना हो नि त होइन, यसलाई त हामीले जोगाउनुपर्छ क्या।
मिनवाइल मनाङको पनि टुरिज्म I think हामीले देखाइ पनि रहेछौँ, एभ्रीबडी is taking videos, कसैले म्युजिक भिडियो बनाइरहनु भएको छ, विभिन्न आर्टिस्टहरू पनि हुनुहुन्छ होइन, सिङ्गर्सदेखि लिएर सबैजना मिस्टर नेपालहरू हुनुहुन्छ, एक्स मिस्टर नेपालहरू।
जस्तै अब हिजो हामी यो बाटो आउँदै गर्दाखेरि यो बाटोमा कति धेरै सुटिङ भइरहेको थियो होइन, हामीले देखिरहेको थियो होइन। त्यो त यो त यहाँको त यो त उस हो नि, डायमन्ड हो नि त है, बर्ज।
भर्जिन क्या, भर्जिन ल्यान्ड के
त्यही भएर चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ बचाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
भनेर दाइ टाइम वेस्ट नगरौँ, अब हामी रेडी हुन जाऊँ। Thank you so much दाइ, यो बवाल एपिसोड भयो, इङ्ग्लिसमा चाहिँ पढाउँछु म साँच्ची भने त।
Thank you भाइ। नाइस।
This is a podcast from the Himalayas, all with Anil Gurung and our team who's come here to play football to conserve snow leopards and yak. हाम्रो नेपालको आफ्नै सम्पत्ति हो यी जनावरहरू, हामीले जोगाउनुपर्छ भन्दै closing the podcast. And thank you so much Umbro for the sponsorship, specially उहाँहरूले बुट दिनुभएको छ मलाई यो, plus for the whole sponsorship. This is Colors of the Game. This special episode is a podcast right in the lap of the Himalayas. See you guys in the next episode.